सार्वजनिक सेवालाई जनमुखी बनाउन समय अनुकूल सुधार गर्ने, सेवा प्रवाहलाई डिजिटल माध्यमबाट सञ्चालन गर्ने तथा सार्वजनिक निकायबाट गरिने खरिद प्रक्रियामा उत्तरदायित्व स्थापित गर्ने कार्यबाट भ्रष्टाचार नियन्त्रणमा महत्त्वपूर्ण उपलब्धि हासिल हुने मैले विश्वास लिएको छु। प्रशासनिक निकाय र नेतृत्वको जिम्मेवारी एवं जवाफदेहिता अभिवृद्धिका लागि विद्यमान ऐन कानुनको पालनामा जोड दिनु आवश्यक छ। यसका साथै राष्ट्रसेवकहरूले अनुशासन र पारदर्शिता अभिवृद्धितर्फ प्रतिबद्ध भई सोही अनुरूपको कार्य संस्कृतिलाई व्यवहारमा रूपान्तरण गरे मात्र मुलुकमा सुशासन कायम हुन सक्दछ। यसको सार के हो भने राजनीतिक नेतृत्व, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र प्रशासनिक नेतृत्वको सङ्गठित एवं एकताबद्ध प्रयासले भ्रष्टाचार नियन्त्रणमा सफलता हासिल गर्न सकिन्छ। आयोगले भ्रष्टाचारका सम्भाव्य जोखिमका बारेमा सार्वजनिक निकाय र पदाधिकारीलाई बोध गराई भ्रष्टाचार नियन्त्रणका लागि अग्रणी भूमिका निर्वाह गर्नु पर्दछ। राजनीतिक नेतृत्वले जनमत र जनभावनाको कदर गर्दै नागरिकहरूको भरोसा अभिवृद्धि गर्नुपर्दछ। सार्वजनिक निकाय र पदाधिकारीले सदाचार पद्धतिको अवलम्बनमा जोड दिनु पर्दछ। यसभन्दा अझ व्यापक तहमा जननिर्वाचित तिनै तहका सरकार, राज्यका सबै अङ्गहरू लगायत निजी क्षेत्र, नागरिक समाज तथा सर्वसाधारण नागरिकको सहयोग र सहकार्यबाट भ्रष्टाचार नियन्त्रणमा ठोस प्रगति हासिल हुन सक्दछ।